सम्पूर्णमा सेवा सेवारो नमस्कार। Welcome to Sarita Rai YouTube channel. यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आशा छ यहाँहरू एकदमै आराम कुशल हुनुहुन्छ होला। म पनि आराम कुशल छु। शुभ बिहानीको साथमा मैले भिडियो स्टार्ट गरिसकेको छु र यति बेला यो पछाडिको ब्याकग्राउन्ड देखिरहनु भएको होला। म चाहिँ माङसेबुङमा छु। थाहा छ होइन यहाँहरूलाई, हिजोको भ्लग पनि हेर्नुभयो भने, माघे सङ्क्रान्ति विशेष भ्लग हेर्नुभयो भने अवश्य पनि थाहा छ। अनि अर्को कुरा, सरिता राई युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गर्नुहोला। अनि हामी चाहिँ यो उकालोमा यहाँ माथि हेर्नुहोस् ल, को चिन्नुभयो? चिन्नु भएन भने अहिले एकछिन मार म चिनाउँछु होइन। अनि यो पारीको माङसेबुङ हाम्रो शालिग भन्ज्याङ है, यहाँनिर देख्न सक्नुहुन्छ। हल्का घाम पनि लाग्दैछ। अनि हामी कहाँ जाँदैछौँ भने आज चाहिँ माङहिम दर्शनको लागि हामी जाँदैछौँ। किराँत हाङसाम मोजुत्लुङ माङहिम दर्शन गर्नका लागि हामी नन्द भाउजू जाँदैछौँ। निस्मा अगाडि छ ऊ चाहिँ, अनि म चाहिँ पछाडि भ्लग स्टार्ट गर्छु भनेर चाहिँ बसिरहेको। त्यही हो साथीहरू, आराम कुशल हुनुहुन्छ होला सबैजना, आराम कुशल रहनु पनि होला। चिसो कस्तो छ, चिसोदेखि बच्नु होला। अहिले चाहिँ हल्का घाम लागिरहेछ अनि त्यही भएर त्यति धेरै चिसो छैन कि भन्ने पनि छ, तर तपाईँहरूकोतिर के कस्तो छ थाहा छैन होइन। यस्तै हो। ल अब हामी के कसो गर्छौँ एकैछिनमा भेट्नुपर्छ। फेरि पनि भने सरिता राई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको मायाको चाहिँ एकदमै खाँचो छ, जरुरत छ। म पनि गलेँ साथीहरू।
काम गरिरहेको उहाँभन्दा छिटो आयो नि त साथीहरू, भाउजूभन्दा छिटो आयो त।
यसरी बसिरहनु भएको छ
हेर्नु, विश्राम गरेको म थाकेको छैन है।
उसको। विशेष गरी अब हुन त म माङसेबुङ आइरहँदा, कार्यक्रम आइरहँदाखेरि चाहिँ आइरहनुपर्छ, मेरो माङहिम दर्शन त भइरहेकै हुन्छ। अनि विशेष गरी चाहिँ उसको लागि आएको आज चाहिँ।
मेरो लागि चाहिँ साइड जुट्नुपर्छ।
उसको भाकल थियो नि त, अनि त्यही भएर चाहिँ हामी उसले निस्माले एक कार्टन तेल पनि बोकेर हिँड्दैछ।
अब
अब यो उकालोमा मैले सघाउने कुरै भएन, कस्तो तनाव छ बाफ्रे।
ठिकै छ, कष्ट हरणम दुःख हरणम।
अनि ल हिँड्नुहोस् हजुर, म यहाँ माथि ग्राउन्डदेखि सघाउँछु ल, त्यहाँदेखि फेरि उकालो माथि जानुपर्छ नि।
ए
अझै पो छ त, तेर्सो पो अरे यसले भनेको त। ल हेर, अब भने चाहिँ हामी माङहिम पुग्न आँट्यौँ, उकालो चढ्दैछौँ।
रे
निस्मा राई चाहिँ जाँदैछ माथि। अनि तपाईँहरूले सोच्नु होला निस्मालाई किन भारी बोक्न नसकाएको, तेल एक कार्टन लिइरहेछ भनेर। मैले बोक्न सघाएँ कि, तर मैले बोकेको बेला चाहिँ भिडियो गरिएन क्या। त्यही भएर मलाई प्रायः मान्छेहरूले नि निस्मा के, म एउटा कुरा भन्छु यता फर्क, म अब अरूले काम गरेको के के गरेको भिडियो गरिरहेको हुन्छु होइन, मैले गरेको भिडियो गर्ने मान्छे हुँदैन क्या। अनि कमेन्टमा आउँछन् क्या, हेर सासूलाई चाहिँ काम हराएर बुहारी चाहिँ भिडियो गरेर बस्ने, त्यस्तो होइन नि त। उहाँहरूले गरेको बेला चाहिँ मैले काम भिडियो गरेको हो नि त।
म त अघि गफ लडाएर आएँ साथी हो,
मैले बोक्न सघाएँ कि सघाइनँ?
चढाउनु भयो मजाले गफ लगाएँ तर भिडियो बनाउनु दिनँ क्या।
अनि आयो अब सर एकचोटि हाम्रो आत्मानन्द रङ्गशाला हेरौँ ल साथीहरू, निर्माणाधीन आत्मानन्द रङ्गशाला। अब यहाँनिर छिट्टै फेरि पनि माघ अन्तिम सातादेखि चाहिँ छिट्टै यहाँनिर पवित्र हाङमा गोल्ड कप पनि हुँदैछ। लाउर ट्रेनिङको लागि होला, भाइहरूको तालिम पनि पुरै चलिरहेछ, ट्रेनिङ पनि। ल है हजुरहरू, झुल्के घामको आगमन सँगसँगै हामी पनि माङहिम यो मुजुत्लुङ माङहिमको प्राङ्गणमा प्रवेश गरिसकेका छौँ। अब यहाँनिर आज 2 गते भनेपछि 3, 4, 5, 5, 6 गते यहाँनिर फेरि पनि कार्यक्रम हुँदैछ। अब तयारी सायद आजदेखि नै सुरु होला, किनभने पर मैले देखिरहेको छु बाँसहरू चेयरहरू देखिरहेको छु, त्यो हिजो तलैदेखि ल्याउनु भएको होला। यस्तो छ है साथीहरू हाम्रो माङसेबुङको ताजा अवस्था। हामी फेरि पनि माघ 5 गते 6 गते खिवेक्वा याक्वा सेवाको अवसरमा भेट्नेछौँ। निस्मा राई चाहिँ आउनुहुन्छ हुँदैन थाहा छैन, यसरी हिँडिरहनु भएको छ उहाँ चाहिँ। ल अब चाहिँ ठ्याक्कै साथीहरू हामी माङहिम पनि आइपुगिसकेका छौँ। सेवाहरू सुरु भइसक्यो छैन थाहा नै छैन, अब भए पनि ठिक छ, हामी हाम्रो हिसाबले दर्शन गर्छौँ भनेको। ठ्याक्कै योगेश दाई पनि पो हुनुहुँदो रहेछ।
हो, हिजो निस्माले योगेश लाउतीको हो भन्दै हुन्थ्यो, तपाईँको पोस्ट साह्रै आउँदो रहेछ है दाइ। मैले एकजना मोटी दाइ हुनुहुन्थ्यो नि त्यहाँ, याद गर्यौ कि गरेन भनेको ठ्याक्कै हो। निस्माकोमा तपाईँको पोस्ट यति साह्रो आउँछ अरे, अनि हिजो सोध्दै थियो क्या निस्मा भनेको ऊ।
अहिले चाहिँ फोटो सेसन भइरहेको छ। उहाँहरू तीन पुस्ते कार्यक्रम सञ्चालकज्यूहरू हुनुहुन्छ यहाँ। बोल्नै आएन।
पो माथि छ नि भनेर भन्नुभयो क्या त्यहाँ समितिहरूले।
आइदिन्छ पापाले भरे पो भन्नुहुन्छ, अब कहाँ टाइमै थिएन फेरि।
अरे।
खानु पनि अब टाइम नभएको क्या हिजो त।
हजुर
गाडी अब यो दाजु त्यस्तै त हो, अलिक झक्की टाइपको हुनु।
हो नि।
के भयो?
छिटो न।
यता गरेको मैले अहिले म।
ओ
ल साथीहरू, हाम्रो सेवा सक्यो अनि हामीले प्रसाद पनि पायौँ। निस्मा खाँदैछ।
प्रसाद भनेपछि त म त साथीहरू
ल है, यो चाहिँ किराँत हाङसाम मुजोत्लुम माङहिम हो। हामीले दर्शन गरिसक्यौँ। अब हामी चाहिँ फर्किन्छौँ। 10 पनि बजिसकेछ। सेवा यताउता सक्दाखेरि अब हामी फर्किन तयारी छौँ। यो पनि प्रसादी भेट्यौँ, यो पनि खान्छौँ हामी। ल साथीहरू, हामी चाहिँ माङहिम दर्शन गरेर यो बाटो चाहिँ म यत्रो भयो हिँडेको छैन नि त, त्यही भएर यसरी ओह्रालै ओह्रालो हामी चाहिँ जाँदैछौँ। नालीफुङमा अफिस यही हो।
पहिला त यस्तो थिएन, अर्कै खालको थियो।
हिजो
अनि नि साथीहरू, यो लाइन चाहिँ प्रायः जसो भवनहरू छ नि त। अनि म चाहिँ भवन भनेको के होला जस्तो लाग्थ्यो नि त, सानोमा आउँथ्यौँ भरे चाहिँ यसो बुझेको यस्तो रहेछ क्या।
के जस्तो
कुनै पनि अब ठ्याक्क पहिला त गाविस थियो, गाविसबाट सायद त्यो उहाँ भक्तजनहरू जहाँ आउनुहुन्छ श्रद्धालुहरू, उहाँहरू बस्नको लागि। अनि हामी चाहिँ विशेष गरी रवि भवनमा बस्थ्यौँ।
कहाँ रहेछ रवि भवन चाहिँ?
खै यो लाइन चाहिँ यो लाइन हो, त्यो एक्ज्याक्टली थाहा भएन। यो लाइन चाहिँ यो लाइन नै छ, न यता छ न यता छ, यो लाइन चाहिँ यो लाइन हो, बस्थ्यौँ। अनि अब यो त एकदम ठुलो छ नि त भवनहरू त, तल टक्क पिलरहरू अनि माथि त्यो एक्कासी त्यो ठुलो टाढो हुँदाखेरि त त्यो गडाङ ड्याङ ड्याङ गर्दाखेरि पनि थर्किँदो रहेछ, भुइँचालो आएको भनेर कति उठ्नु, सानो थियौँ क्या,
आयो हँसाएर मार्यो यसको कहानी। यहाँ हेर न कस्तो राम्रो सेतो फुल फुलिरहेछ।
कति मजा हुन्थ्यो, रमाइलो लाग्थ्यो। यसलाई मैले पिङ्क पनि देखेको थिएँ।
हुन्छ, राम्रो राम्रो हुन्छ।
हो नि त,
ल अब चाहिँ हामी ओह्रालो झर्दैछौँ। हामी गएर आज कपडा धुनु छ। मेरो कपडा चाहिँ यसलाई धुवाउनु छ। कति कार्यक्रम अगाडिको साथीहरू तपाईँहरूलाई थाहा छ नि म कस्तो कुद्नुपर्छ भनेर। अन्त साडीहरू धुने कुरै हुँदैन क्या, भ्याउँदै भ्याउँदिनँ।
मलाई रुङ्नु भएको अरे हेर्नु है, मलाई
यसलाई दह्रो धुवाउनु छ।
अनि यो सिँढी बनेको कति भयो, म यहाँ फेरि झरेकै छुइनँ, यहाँबाट हिँडेकै छुइनँ, किन भन्दाखेरि म चाहिँ उता उतै जान्थेँ नि त। अब यता यता घुम्दै घुम्दै योसँग जाउँ भनेर हामी चाहिँ यसरी झरिरहेछौँ साथीहरू।
झर्दैछौँ
अनि फेरि आजै दमक झर्नु छ, दमक झरेर कहीँ जानु छ, फेरि आफ्नै काम छ। यत्तिकै कुदेको चाहिँ होइन है साथी, यसरी नै काम क्या,
दुईजना, कुदेको छ कुदेको छ कुदेको छ, फेरि काम पनि त्यत्तिकै बसेर मजाले खानु नि पाएको छैन हो।
काम यसरी नै छ फेरि।
अब दुईजना भएपछि भिडियो बनाउँछौँ, फोटो खिच्छौँ, केही फुड च्यालेन्जहरू गर्छौँ भने भनौँ कथा कथा कथा, दुईजनाको त कथा मात्रै हो,
हो त, अनि के खाने हामी? यी फुड च्यालेन्ज, यी मेरो युट्युबको लागि, मेरो पेजको लागि भिडियो बनाउँछु यी। अब यसरी भ्लगहरू ठिक छ होइन, बनाइरहेछौँ हामीले होइन, अपलोड पनि भइरहेछ, तपाईँहरूलाई थाहा छ, हेरिरहनु भएको छ पेजमा, युट्युबमा। तर हामीले चाहिँ के सोचेको भने त्यो अहिले पुरै ट्रेन्डिङ छ नि टिकटकमा, के अरे कलर गिफ्ट एक्सचेन्ज अनि फुड च्यालेन्ज यताउता गरौँ छैन।
त्यो पनि छैन, त्यो पनि छैन
कहिले भ्याउनु हो?
होइन। खानु नि पाइँदैन क्या मजाले, छक्क लाग्छ साथीहरू मलाई, राम्ररी सोध्नु पनि छैन चाहिँ।
खाना पाउन सुत्न पाएको छैन, कुद्या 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 के कुद्या कुद्या यस्तो
तर काम चाहिँ काममै गइरहेको हुन्छौँ, काम चाहिँ कामै हुन्छ, छक्क लाग्छ।
काम चाहिँ हामी काममै गइरहेको हुन्छौँ साथीहरू।
दुईजनाको गफै सकिँदैन, खोइ कहिलेदेखिको गफ थियो कुन्नी थाहा नै हुँदैन, गफ गरिरहेछ गफ गरिरहेछ गफ गरिरहेछ,
अनि आज बिहान चाहिँ त्यो किन उठ्या हो होइन, भाउजू अब उज्यालो भएको छैन, भाउजू उठ्नु भाउजू उठ्नु, के साह्रो डिस्टर्ब गरे हो, उसलाई निन्द्रा लागेन भन्दैमा मलाई डिस्टर्ब गर्न पाइन्छ भनेको नि।
गफ गर्नलाई गफ गर्नलाई उठाएको, उठ्दिनँ गर्नुहुन्छ।
रातभरि बिहान अनि हो त, अनि उठाएको छ उठाएको छ, भाउजू उठ्नु न भाउजू उठ्नु न भाउजू उठ्नु न भन्छ हो।
हेर्नै सुन्नै उठ्नुपर्छ नि होइन नन्दको लागि, तर उठ्नुहुन्न के
अब कहाँ अनि उठ्नु, अब उज्यालो भएको छैन। अब हामी यहाँ आउँदाखेरि ठिक्क भएको थियो, किनभने तयारी मात्रै गर्दै हुनुहुन्थ्यो क्या सेवाको लागि, मलाई थाहा छ।
रहेछ।
तर ऊ चाहिँ भाउजू उठ्नु भाउजू, मलाई दिक्क लाग्छ आज। जे जस्तो भए पनि हामीले राम्रोसँग सेवा गऱ्यौँ, के गऱ्यौँ।
सोचेको भन्दा धेरै राम्रो लाग्यो मलाई चाहिँ, एकदम एकदम सन्तुष्ट। तर म चाहिँ नि साथीहरू मन्दिर गएपछि एउटा सोचेर गयो भरे अर्को भइदिरहेको हुन्छ भन्नाले कहिलेकाहीँ त यस्तो हुन्छ नि त, अब मान्छे भनेको स्वार्थी जाति हो, अटोमेटिकली के हुन्छ भने मन्दिर गइसकेपछि मनोकामना पुरा होस् भनेर भाकल गर्ने गरिन्छ। अब त माग्न गएको के हो, पूजा गरिसकेर याद आउँछ। अब के गर्नु भन्नु त, के गर्नु म? अनि किन मेरो पूजा छिटो सकिन्छ भनेको बल्ल थाहा हुँदैछ। गयो फुलपाती राख्यो ढोको भाग्यो, तर त्यस्तो होइन रहेछ क्या, भर्खर सिक्दैछु पूजा गर्न।
सक्यो। तर जे भए पनि स्वच्छ मनले मागेको आफूले भक्ति गरिसकेपछि पाइन्छ, त्यही हो साथीहरू।
आइ म त
अहिले एकैछिनलाई मैले फोन राखेँ, किनभने उता यहाँ एकछिन उहाँले हामी बाजे कि के भनेर उठ्नुभयो उठ्नुभयो, फर्की फर्की हेर्नुभयो अनि जानुभयो क्या। ठ्याक्क मैले त्यहाँ जुम गरिसक्दाखेरि उहाँ हिँडिसक्नु भएको थियो साथीहरू। ल एकैछिन राखेँ।
हामी बेसी नै बोल्छौँ होला।
यो देवी थानै हो, यहाँनिर यसो गरिरहनु भएको छ। यहाँदेखि पानी उम्रेको हेर ल, त्यो पानी उता लौ।
ओहो यही हो
यहाँदेखि पानी लगेर नलाई हेर न,
माङसेबुङ क्षेत्र अलिक अद्भुत खालको छ क्या, किनभने नि यो अब पहाडै भनौँ, पहाड पनि होइन, चुरे नै भनौँ, चुरे पर्वत पनि होइन, ठ्याक्क ठ्याक्क त्यसको सम्मिश्रण होइन।
यहाँनिर ए सबै यतैदेखि आएको पानीहरू त हो नि। हेर त है, यहाँ पानी अबै आइरहेछ। यो पानी कहाँदेखि आएको यस्तो छ।
पानीको कसले अभाव भन्छ हेर्नुहोस् गाइस, यसरी बगिरहेछ
अब हामी जाने यता हो।
होइन।
हेर्नुहोस् न साथीहरू कस्तो राम्रो। हामी चाहिँ गेट फुल भन्छौँ, तर बेगम बेलिया कि के फुल अरे, बेगम बेली।
बेगम बेली, अनि यो चाहिँ पोथीबाट रहेछ अरे। अलिक जुत्रुक्क परेकोलाई पोथी भन्ने चलन छ, अलिकति फिक्का फिक्का फुलेकोलाई भाले भन्ने चलन छ।
अनि भिडियो गरेको कस्तो राम्रो।
अब यो चाहिँ प्रजाति होला, तर हामीले चाहिँ त्यतिकै भनिदिएको।
खै के हो, हामी चाहिँ यहाँ पनि छ।
यहाँ पनि छ, त्यहाँ हेर्नु न, बाटोको
ऊ त्यहाँ माथि त सेतो त झन् सबै धुलोले उयो भएको छ। साथीहरू हामी चाहिँ माङहिम दर्शनबाट आइपुग्दाखेरि 11 बज्यो। हाम्रो फेरि छिमेकी धेर भएपछि गाह्रो छ हो।
खै बाटो पछि एकजना एकजना नयाँ नयाँ होइन, फेरि आफन्त पो त अचम्म।
आफन्त सबै,
पहिला पहिला म बोल्थिनँ कि भएको।
अब मेरो त माइती घर हो, म सबै चिनेकै हुँ, तर निस्माको आफन्त भेटेर अब यता के अरे कस्तो भने नि फेरि यहाँ चाहिँ के भन्छ भने मेरो यता माइतीपट्टिबाट मात्रै नभएर अमिरजीकोबाट पनि सबै आफन्तहरू रहेछन् क्या फेरि यता।
अब मेरो
निस्मा र हामी त एउटै परिवार हो नि त। अनि हाँस
आफन्त भनेको भएभरको भाउजूको सबै आफन्त।
उठेर म त यहाँ यस्तै छ साथीहरू।
म त हाँस उठेर खुम्पा हाँस उठेर
अब गएर कपडा धुने भनेको होइन, अमिरजी आइपुग्नुहुन्छ र कतिखेर कपडा धुने नि। ल है, यसलाई कपडा धुवाम भनेको यस्तो घाम लागिरहेछ मजाले।
कति आनन्द लागिरहेछ, सुतुम सुतुम लागिरहेछ। यहाँ हेर्नु न,
ए सुतुम सुतुम र जानु बित्तिकै कपडा धुने हो।
सुतुम, यहाँ हेर्नु न साथी, बेगम बेली सेतो कि हेर्नु,
सेतो फुल बेगम बेलिया। तर यो चाहिँ साथीहरू यस्तो होइन कि यस्तो सेतो हुन्छ,
यो एकदम फ्रेस छ होइन। यहाँ हेर्नु है धुलो, ऊ
गर त कस्तो सेतो यति राम्रो हुन्छ है, तर बिचरा झपक्क फुलेको छ।
गाडी आयो, छिटो हिँड्नु, हामीलाई धुलो।
आमा धुलो यस्तो थियो साथीहरू। म भिडियो गर्छु भन्दा भन्दै गएँ कि आमामामा झन्डै मरे।
मलाई कुन यहाँ सुन्नु न, मलाई कुन गीतको याद आयो भने पहिलोको बाटोमा धुलो उडाउँदै ठ्याक्क।
कुन गीत? ओहो निस्मा झन्डै मारे हौ छ्या।
आमामामामा, अल्छी हेर्नु तल दाजु।
हिजै नुहाएको के काम भएर?
अब फेरि भोलि नआउने।
बालु यता हेर्नु त, के गर्नु भएको, के गर्नु भएको? साथीहरू हामी चाहिँ माङहिमदेखि आएर खानासाना खाएर अनि हामी चाहिँ यता आउनु त, यहाँ आउनु यहाँ। हामी चाहिँ अनि कपडाहरू धोइसकेर चाहिँ यहाँनिर पगुसँग म चाहिँ यत्तिकै बसिरहेको छु, निस्मा चाहिँ सुतिरहेछ। साथीहरू यस्तै छ। पगालु यता आउनु त मेरो भदा। ऊ यहाँ के गरिरहेछ क्या यो मान्छे? यो मान्छे को? यो मान्छे को? पगालु राई हो। माया गर्दिन आन्टीलाई, माया नगर्ने। मैले चाहिँ अगाडिको क्यामेरादेखि गरिरहेको छु नि त हौ, किनभने उसलाई हेर्न मनपर्छ क्या, ऊ आफूले आफूलाई। यहाँ आउनु, यो भिडियोमा हाई गरिदिनु, नमस्कार गरिदिनु, सबैलाई नमस्कार गरिदिनु। सेवा खै सेवा गरिदिनु न, खै सेवा। ऊ आफूले आफूलाई हेर्दा भए सेवा गरिदिनु, खै सेवा गरिदिनु सबैलाई सेवा। बाई गर्दै गयो। साथीहरू हेर्नुहोस् है, हेर्नुहोस्, पर हौ निस्माको स्कुटी बिग्रेर अनि यसरी डोर्याउँदै जाँदैछौँ। अनि हामी चाहिँ एकैछिन बाहिर निस्केको ल हजुरहरू, एकैछिन बाहिर निस्केको हामी चाहिँ हाम्रो काम छ। हामी माङसेबुङदेखि दमक पनि झरिसक्यौँ, तर मैले चाहिँ भिडियो बनाइनँ।